धेरै लामो भन्दिनँ। म सिन्धुपाल्चोकबाट आएको। म बाटोमा आउँदै गर्दा यो तालिममा मैले के सिक्छु भन्नु मैले सोचिरहेको थिएँ। जसरी चाहिँ यो पत्रकारिता, समाचार लेखन र सम्पादनमा चाहिँ मैले कसरी मलाई अगाडि बढाउन सक्छु भन्ने मैले जे सोचेको थिएँ त्योभन्दा धेरै चाहिँ राम्रोसँग हाम्रो आदरणीय प्रशिक्षकज्यूहरूले हामीलाई दिनुभयो। मलाई लाग्छ मलाई मात्रै होइन, हामी चाहिँ जति चाहिँ प्रशिक्षार्थी थियौँ उहाँहरू सबैले चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रशिक्षकज्यूहरूले दिनुभएको हामीलाई जुन कुरा छ होइन, जति चाहिँ समाचार सम्पादनमा, समाचार लेखनमा चाहिँ जति कुराहरू दिनुभएको छ पक्कै पनि अब उहाँहरूले काम गर्ने सञ्चार माध्यमहरूमा त्यसको प्रयोग गर्नुहुनेछ। हामीले चाहिँ प्रशिक्षण दिइरहँदाखेरि हामीले न्युज रुम बनायौँ त्यहीँ होइन, त्यहीँ सम्पादन गऱ्यौँ होइन, अन्तर्वार्ता कसरी लिने हामी सबै त्यहाँ सिक्यौँ। एकदमै राम्रोसँग डिपली रूपमा चाहिँ सरहरूले सिकाउनु भएको छ र हामीलाई सिक्ने अवसर पनि चाहिँ जो बागमती प्रदेश सरकार र सञ्चार रजिस्ट्रार कार्यालयले गरेको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई अलिकति खड्केको कुरो चाहिँ के हो भने योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ सञ्चार रजिस्ट्रार कार्यालयले अलि राम्रा होइन यस्ता पत्रकारिताका तालिमहरू ल्याइरहेको हुन्थ्यो, तर यो वर्ष अलिक कम छ होइन। पत्रकारहरू चाहिँ यस्तै तालिमहरूले खारिने हो। पत्रकारहरू धेरै चाहिँ विद्यालय गएर कलेज गएर पढिरहेको अवस्था छैन। यस्तै तालिमहरूले चाहिँ उहाँहरूलाई खार्ने जो चाहिँ मौका दिन्छ त्यो मौकालाई चाहिँ फेरि सञ्चार रजिस्ट्रार कार्यालयले फेरि चाहिँ सोच्नेछ र यस्ता तालिमहरू ल्याउनेछ। म सञ्चार रजिस्ट्रार कार्यालयलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। मणिसुन्दर कोइराला।